सहकारी ठगी प्रकरणमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने कार्यालयबाटै परे पक्राउ। प्रहरीले फौजदारी कसुरको अनुसन्धानका लागि पक्राउ परेका रवि लामिछाने बारे सभामुखलाई दियो जवाफ। पक्राउ पर्दै गर्दा रवि लामिछानेले सँगै रहेकी श्रीमतीलाई अङ्गालो हाल्दै आफूले कुनै अपराध गरेको छैन भने। पक्राउ पुर्जीमा हस्ताक्षर गर्दै रवि लामिछानेले भने, यही हातले भ्रष्टाचारीहरूलाई जेल हाल्नेछ। रवि लामिछाने पक्राउ परेपछि समर्थकहरूले गरे प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध नाराबाजी। राष्ट्रिय स्वतन्त्र पार्टीले भन्यो, नयाँ पुस्ताको राजनीतिक सिद्धाउन रवि लामिछानेलाई पक्राउ गरियो। प्रधानमन्त्री ओलीलाई रवि लामिछानेको प्रश्न, तपाईँको हातमा तस्करले दिएको करोड पर्ने घडी, मेरो हातमा हातकडी। गिरिबन्धु र नक्कली भुटानी शरणार्थी प्रकरणका नाइकीहरूलाई अदालतले देख्दैन भन्दै नेकपा माओवादी केन्द्रका सांसदको टिप्पणी। पक्राउ पुर्जी जारी भएपछि रवि लामिछानेले भने, सरकार मर्यो, हामी जुठा पर्यौं। रविसँगै यी 14 जना विरुद्ध पक्राउ पुर्जी जारी। को को परे त यसबारे पनि सम्पूर्ण जानकारी। राजनीतिक अस्थिरताको अन्त्य नगरेसम्म देशमा प्रगति नहुने पुष्पकमल दाहाल प्रचण्डको भनाई। रविलाई रिजालको जवाब, सरकार मरेको होइन, सक्रिय भएको हो। रवि लामिछानेलाई नेकपा एमालेका नेता विष्णु रिजालको जवाब, सरकार मरेको होइन, सक्रिय भएको हो। रवि लामिछाने पक्राउ परेपछि राष्ट्रिय स्वतन्त्र पार्टीले गर्यो घोर भर्सना। राजनीतिक अस्थिरताका कारण सोचे जस्तो प्रगति हुन नसकेको पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। उच्च अदालतको अल्पकालीन अन्तरिम आदेश, गौशाला धर्मशालाबाट मारवाडी सेवा समितिलाई तत्काल नहटाउनु। गिरिबन्धु र नक्कली भुटानी शरणार्थीका नाइकीहरूलाई अदालतले पनि देख्दैन भन्दै नेकपा माओवादी केन्द्रका नेताहरूको टिप्पणी। महिला स्वास्थ्य स्वयंसेवकलाई सार्वजनिक यातायात अबदेखि निशुल्क गर्ने सरकारको निर्णय। प्रतिपक्षी दलको बैठकमा प्रचण्डले भने, 3वटा पार्टी फुटाउने सरकारले अध्यादेश ल्याउँदैछ। सरकार विरुद्ध जुटे विपक्षी दल के के भने त यसबारे सम्पूर्ण जानकारी। अफलाइन भुक्तानी सेवा ल्याउन राष्ट्र बैङ्कको कसरत, इन्टरनेट नपुग्ने ग्रामीण भेगलाई पनि समेट्ने। यो वर्षको बाढी र पहिरो 2072 सालको भूकम्प पछिकै ठूलो विपत्ति भएको प्रधानमन्त्री केपी शर्मा ओलीको टिप्पणी। क्युएफएक्सले दियो चक्कापञ्जा 5 र 12 गाउँलाई सुपरहिटको मान्यता। रवि लामिछानेलाई प्रचण्डको ढडास प्रतिशोध साधेर कसैलाई पक्राउ गर्न खोजे महँगो पर्दछ। सन्दीप लामिछानेलाई अमेरिकाले अन्तत दियो भिसा। आजै बेलुका अमेरिका सन्दीप लामिछाने प्रस्थान गर्दै शेखर कोइरालाले भने, 15औं महाधिवेशनमा सभापति पदमा उड्छु। साफ महिला फुटबल भुटानसँग बराबरीमा लोकियो नेपाल। सूर्यदर्शन सहकारीका पीडितहरूले भने, रवि लामिछानेले न्यायको ढोका खुल्न सक्छ। होटेलमा बाज बस्ने बहानामा विषादी सेवन गराई लुटपाट गरेको आरोपमा 2 जना आरोपी परे पक्राउ। बाढी र पहिरोले प्रभावित क्षेत्रमा तीव्र रूपमा राहत वितरण भइरहेको गृहमन्त्री रमेश लेखकको टिप्पणी। पूर्णबहादुरको सारङ्गीको प्रचारबारे प्रश्न उठेपछि प्रकाश सपुतले दिए स्पष्टीकरण। बाढी पहिरो तथा डुबानबाट प्रभावितलाई तत्काल राहत उपलब्ध गराउन प्रधानमन्त्री केपी शर्मा ओलीको निर्देश। सूर्यदर्शन सहकारी पीडितहरूले भने, रवि भगवान होइनन्, अनुसन्धानमा कुनै पनि हालतमा सघाउनै पर्दछ। र नेपाल टेलिकमको सहप्रवक्तामा नवीन कुमार मिश्र भए नियुक्त। नेकपा एमालेको दानी जग्गाबारे प्रतिपक्षी दलको निष्कर्ष यो भ्रष्टाचार हो। गोविन्द केसीलाई भेट्दै स्वास्थ्य मन्त्री पौडेलले भने, तपाईँले उठाएका माग पूरा गर्न प्रक्रियामा गएको छ। पहिलो टी20 खेलमा नेपालले अमेरिकालाई 17 रनले हरायो। आखिर नेपाल बलियो हुँदै 3 महिनामा सरकारले लय समात्न सकेन। बिचौलियाको स्वार्थमा काम गरेको नेकपा माओवादी केन्द्रको आरोप। सुनको भावमा लगातार कीर्तिमान, तोलामा कति भयो त सुन, यसबारे सम्पूर्ण जानकारी। अब हेर्नुहोस् पूरा समाचार। दर्शक वृन्दहरू नमस्कार, यो नेपालीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझैँ आज पनि तपाईहरूमाझ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, आज दिनभरका मुख्य समाचार तथा अति काम लाग्ने समाचार लिएर उपस्थित भइसकेका छौँ। त्यसैले हामीलाई अन्तिमसम्म हेर्नुहोला। यदि हाम्रो च्यानललाई अझै पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। साथै हाम्रो मेहनतको लागि एउटा लाइक सेयर पनि गर्न नभुल्नुहोला। तपाईहरूले हामीलाई यो भिडियोलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, आफ्नो गाउँ ठाउँ र जिल्लाको नाम लेख्न पनि नभुल्नुहोला। यदि विदेशबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला। दर्शक महानुभावहरू, भिडियोको लागि सुझाव छाड्न पनि नभुल्नुहोला। आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शक वृन्दहरू, सहकारी ठगी प्रकरणमा प्रहरीले राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेलाई पक्राउ गरेको छ। जिल्ला अदालत कास्कीबाट पक्राउ अनुमति लिएर प्रहरीले काठमाडौँबाट रवि लामिछानेलाई पक्राउ गरेको हो। आफ्नो पार्टी कार्यालय वनस्थितिमा पत्रकार सम्मेलन गरी रवि लामिछानेले आफै प्रहरीको गाडीमा चढ्न गएका थिए। उनलाई पक्राउ गर्न नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो प्रहरी उपरीक्षक एसपी नेतृत्वको टोली वनस्थली पुगेको थियो। रवि लामिछानेलाई आजै पोखरा लाने तयारी गरिएको अवस्थामा उनलाई रातारात पोखरा लगिएको छ। सहकारी ठगी सम्बन्धी अध्ययन गर्न भनेको नेकपा एमाले सांसद सूर्य थापा नेतृत्वको संसदीय छानबिन समितिले रवि लामिछानेले कुनै पनि सहकारीबाट ऋण वा सापटी लिएको नदेखिए तापनि सहकारीको रकम उनी पहिला कार्यरत कम्पनी गोर्खा मिडियामा अपचलन भएकाले रवि लामिछाने दोषी हुने औल्याएको थियो। सोही प्रतिवेदनका आधारमा प्रहरीले यसअघि गोर्खा मिडियाका अर्का पूर्व सञ्चालक छविराज जोशीलाई पक्राउ गरेको थियो। समितिले प्रतिवेदन बुझाएपछि सरकारले यथाशीघ्र सार्वजनिक गर्दै तत्कालै कार्यान्वयन गर्ने निर्णय गरेको थियो। रवि लामिछानेलाई सहकारी ठगीसँगै सम्बन्धित अपराधको मुद्दा पनि लगाउने तयारी गरिएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यता सहकारी ठगी प्रकरणमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने पार्टी कार्यालयबाटै पक्राउ परेका हुन्। यसैबीच सहकारी ठगी प्रकरणमा पूर्व उपप्रधान तथा गृहमन्त्री एवं राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने पक्राउ परेपछि यति बेला जताततै दर्शक महानुभावहरू निकै ठूलो हंगामा मचिएको छ। यसैबीच प्रहरीले फौजदारी कसुरको अनुसन्धानका लागि पक्राउ परेका रवि लामिछाने बारे सभामुख देवराज घिमिरेलाई जानकारी पनि गराएको छ। प्रहरीले सांसद समेत रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं पूर्व गृहमन्त्री रवि लामिछाने पक्राउ परेका बारे सभामुख देवराज घिमिरेलाई जानकारी दिएको हो। जिल्ला प्रहरी कार्यालय कास्कीका प्रमुख प्रहरी उपरीक्षक श्यामबाबु ओलियाले शुक्रबारै पत्र लेख्दै सभामुख देवराज घिमिरेलाई जानकारी गराएका हुन्। पत्रमा भनिएको छ, सम्मानित कास्की जिल्ला अदालतले 2081 कार्तिक 2 गतेको पक्राउ अनुमति बमोजिम फौजदारी कसुरको अनुसन्धानको क्रममा पक्राउ गरिएका रवि लामिछाने चितवन 2 को राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट प्रत्यक्षतर्फ प्रतिनिधि सभा निर्वाचित सांसद रहेकाले नेपालको संविधान 2072 को धारा 103 को उपधारा 6 बमोजिम प्रतिनिधि सभाको सदस्य निज रवि लामिछाने पक्राउ परेको यसै पत्रद्वारा सम्माननीय सभामुख समक्ष सूचना एवं जानकारी गराइएको बेहोरा अनुरोध गरिएको छ। लामिछानेलाई सहकारी ऐनले परिभाषित ठगी तथा सङ्गठित अपराध सम्बन्धी मुद्दामा अनुसन्धान गर्न अदालतले पक्राउ अनुमति दिएसँगै शुक्रबार साँझ वनस्थली स्थित पार्टी कार्यालयबाट पक्राउ गरिएको छ। लामिछानेलाई पक्राउ गरिएपछि प्रहरीले आजै सडक मार्ग हुँदै पोखरा लगिसकेको हो। दर्शक महानुभावहरू, यता पक्राउ पर्दै गर्दा रवि लामिछानेले सँगै रहेकी श्रीमतीलाई अङ्गालो हाल्दै आफूले कुनै अपराध नगरेको बताएका छन्। सहकारी ठगी प्रकरणमा शुक्रबार पक्राउ परेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले श्रीमती निकिता पौडेललाई आफूले कुनै अपराध नगरेको भन्दै अङ्गालो हालेका छन्। शुक्रबार पार्टी कार्यालयबाट पक्राउ गर्दै गर्दा रवि लामिछानेले सँगै रहेको श्रीमतीलाई अङ्गालो हाल्दै आफूले कुनै अपराध नगरेको बताएका हुन्। तिमीलाई दुःख भयो बुढी, मैले अपराध गरेको छैन, तिमीलाई थाहा छ नि तिमीलाई, रविले निकितालाई भनेका थिए। जवाफमा निकिताले भनेकी छिन्, थाहा छ। त्यसपछि उनी प्रहरीसँग आफ्नो चेम्बरबाट निस्किएका थिए। पक्राउ पुर्जीमा हस्ताक्षर गर्दै उनले आफ्नै हातले कैयौँ भ्रष्टाचारीहरूलाई थुन्ने पनि दावी गरेका छन्। यो हातले आज यसमा हस्ताक्षर गरेको छ, यही हातले कैयौँ भ्रष्टाचारीहरूलाई थुन्ने कागजमा हस्ताक्षर गर्छ। रवि लामिछानेले भने, म बाँचे भने यिनीहरूले जिउँदो मलाई छाडे भने यो हिसाबले सब भ्रष्टाचारी जनजतिलाई जेल नेलका लागि हस्ताक्षर गर्दछ। रविलाई शुक्रबार जिल्ला अदालत कास्कीको अनुमतिमा नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले पक्राउ गरेको हो। उनलाई अहिले स्थलमार्ग हुँदै पोखरा लान लागि थियो।
दर्शक महानुभावहरू, रवि लामिछाने पक्राउ परिसकेपछि समर्थकहरूले प्रधानमन्त्री विरुद्ध नाराबाजी गरेका हुन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछाने पक्राउ परेका हुन् भने लामिछाने पक्राउ परेपछि उनका दर्शक महानुभावहरू समर्थकहरूले नाराबाजी गरेका थिए। पक्राउ अघि रासपा कार्यालय अगाडि उपस्थित कार्यकर्तालाई सम्बोधन गर्दै रवि लामिछानेले आफूले कुनै सम्झौता नगरेको बताएका छन्। उनले राज्यले आफ्नो सम्पूर्ण शक्ति लगाएर आफूलाई पक्राउ गरेको बताउँदै आफ्ना कार्यकर्तालाई राज्यको यो कदमको डटेर सामना गर्न अपिल गरेका थिए। उनले आफूले न्यायिक प्रक्रियामा सहयोग गर्ने बताएका थिए। छोटो सम्बोधनपछि रवि लामिछानेलाई प्रहरीले पक्राउ गरेको थियो। पक्राउको क्रममा पार्टी कार्यालय उपस्थित रासपाका कार्यकर्ताले प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली विरुद्ध चर्को नारोबाजी गरेका थिए। प्रहरीले रवि लामिछानेलाई आजै सडक बाटोँदै पोखरा लैजाई लगिसकेको छ। दर्शकबिन, यता राष्ट्रिय स्वतन्त्र पार्टीले नयाँ पुस्ताको राजनीतिक सिद्धाउन रवि लामिछानेलाई पक्राउ गरेको निष्कर्ष निकालेको छ। रासपाले पार्टी सभापति रवि लामिछानेलाई पक्राउ गरेको घटनालाई नयाँ पुस्ताको राजनीतिक अभ्यासलाई सिद्धाउनका लागि चालिएको प्रपञ्चका रूपमा लिएको प्रतिक्रिया जनाएको छ। पार्टी सभापति पक्राउ परेपछि प्रतिक्रिया दिँदै पार्टीका कार्यवाहक प्रवक्ता मनिष झाले पार्टी सभापति पक्राउ परेको घटनालाई जोडेर जनतालाई अप्ठ्यारो पार्ने तथा अर्थतन्त्रलाई हानि नोक्सानी पुग्ने खालका कुनै गतिविधि नगर्ने स्पष्ट पारेका छन्। उनले प्रहरी अदालत र कानुनप्रति हाम्रो कुनै दोष छैन, सहज रूपमा प्रक्रिया स्वीकार गरेका छौँ, न्यायिक प्रक्रियालाई सघाउँछौँ, यस घटनालाई भद्र रूपमा राजनीतिक परिवर्तनको लडाईँ सुरुवातका रूपमा लिएका छौँ, रविले भने। सूर्यदर्शन सहकारीको रकम अपचलनमा संलग्न भएको आरोपमा उनी विरुद्ध अनुसन्धानका लागि पक्राउ गर्न कास्की जिल्ला अदालतले नेपाल प्रहरीलाई अनुमति दिएको थियो। सभापति लामिछानेले पक्राउ गर्न पुर्जी लिएर प्रहरी टोली पार्टी केन्द्रीय कार्यालय पुगेको थियो। सूर्यदर्शन सहकारीको संस्थापक अध्यक्ष गीतेन्द्र बाबु राईसँग मिलेर रवि लामिछानेले गोर्खा मिडिया नेटवर्कमा रकम ल्याएर अपचलन गरेको मुद्दा जिल्ला प्रहरी कार्यालय कास्कीले अनुसन्धान गरिरहेको बताइएको छ। दर्शकबिन, यसैबीच यता प्रधानमन्त्री केपी शर्मा ओलीलाई रवि लामिछानेले प्रश्न गर्दै तपाईँको हातमा तस्करले दिएको करोड पर्ने घडी मेरो हातमा हातकडी भनेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति लामिछानेले आफूले कसैलाई पनि नठगेको बताउँदै शुक्रबार कास्की जिल्ला अदालतले लामिछाने विरुद्ध पक्राउ पुर्जी जारी भएसँगै उनले सामाजिक सञ्जाल मार्फत लामो स्पष्टीकरण दिएका छन्। उनले प्रधानमन्त्री केपी शर्मा ओलीलाई तपाईँको हातमा तस्करले दिएको करोड पर्ने घडी मेरो हातमा हातकडी भन्दै प्रश्न गरेका हुन्। उनले फेसबुकमा लेखेका हुन्, सरकार मर्यो, हामीलाई जुठो पर्यो, तपाईँको हातमा तस्करले दिएको करोड पर्ने घडी, मेरो हातमा चाहिँ हातकडी। तपाईँ बिचौलियाको सेवा गरेर बापत लाखौंको चस्मा र जुत्ता लगाउने मुद्दा मैले खेपिदिनु पर्ने प्रधानमन्त्रीज्यू, उनले प्रश्न गरेका छन्। तपाईँ प्रमाणित भ्रष्टाचारीबाट करोडौंको जग्गा खुल्लम खुल्ला लिने मैले ठगेको आरोप खेपिदिनु पर्ने? तिमीहरू राज्यका भए भरको शक्ति लगाएर अनुसन्धान गर्दा पनि केही भेट्दैनौ, अनि तिम्रो एउटा नेताको राजनीतिक जोगाउन र तिम्रो दुई तिहाईको सरकार जोगाइदिन म बलि चढ्नु पर्ने हो ओलीज्यू, उनले प्रश्न गर्दै भनेका छन्। तिमी र तिम्रा नेता मिलेर सहकारीबाट 87 अर्ब अपचलन गर्ने मैले सहकारी ठग भइदिनु पर्ने हो, रवि लामिछाने प्रश्न गरेका छन्। यति गरेपछि भाटभटेनीको इस्यु मोड्न पनि पाइयो, प्रमाण छ भने युवा नेताहरूलाई पनि भागेर हिँड्न परेन, तर म कहिले भागेर हिँडिन र हिँड्दा पनि हिँड्दिन। ओलीजी, भ्रष्टाचारी समाउन मैले प्रधानमन्त्रीको अफर लत्याएँ, तिनै भ्रष्टाचारी जोगाउन तपाईँले त्यही अफर रातारात बिचौलियालाई साक्षी राखेर लिनुभयो। बाचा स्वरूप तपाईँले मेरो बलि चढाउने सम्झौता त्यसै रात गर्नुभएको थियो। यो मलाई राम्रोसँग थाहा छ। तपाईँको मन्त्रीमण्डल त्यसको पक्षात प्रमाण हो। तपाईहरूका दलका नेता कार्यकर्ता प्रमाणित सहकारी ठगी हुन्। केही जेलमा छन्, केही फरार छन्। तपाईहरू तिनीहरूलाई जोगाउन लागि पर्नु भएको छ। अब तपाईहरूबाट पीडितले न्याय पाउँदैनन्, त्यसैले अब सहकारी पीडितको आवाज नेतृत्व हामीले गर्छौँ, रविले भनेका छन्। रविले भने, ठिक छ, म तपाईँको दिनगति सुरु भएको खुसियालीमा कानुनलाई पुरै सघाउने प्रतिबद्धता व्यक्त गर्दछु। नयाँ पुस्तालाई एक एक गर्दै सकाउँदै जाने तिमीहरूको कुनियतले तिमीहरूलाई चाँडै समतालमा पुर्याएको यो देशले चाँडै देख्नेछ। सुरुवात तिमीहरूले गर्यौ, अन्त्य हामीहरूले गर्नेछौँ, नेपाली जनताले गर्नेछ, छिट्टै गर्नेछ। अहिलेलाई सरकार मर्यो, हामीलाई जुठा पर्यो, तर मलाई न्यायलाई प्रति आशा र न्यायप्रेमी जनताप्रति भरोसा छ। प्रिय राष्ट्रिय स्वतन्त्र पार्टीका परिवार साथीहरू, शिर ठाडो राख्नुहोला, तपाईँको सभापतिले कसैको ठगेको छैन, उनले बताएका छन्।
दर्शकबिन, यता गिरिबन्धु र नक्कली भुटानी शरणार्थीका नायकहरूलाई अदालतले पनि देख्दैन भन्दै नेकपा माओवादी केन्द्रका सांसद दाहालले बताएका छन्। नेकपा माओवादी केन्द्रका प्रभावशाली नेता तथा सांसद लेखनाथ दाहाल राजनले अदालतमाथि प्रश्न उठाएका छन्। उनले अदालतले गिरिबन्धु र नक्कली भुटानी शरणार्थी प्रकरणका नायकीहरूलाई अदालतले नदेखेको पनि भनेका छन्। रासपाका सभापति रवि लामिछाने विरुद्ध पक्राउ पर्ची जारी भए लगत्तै सांसद दाहालको यस्तो प्रतिक्रिया आएको हो। उनले प्रत्यक्ष सहकारी ठगी प्रकरणमा संलग्नलाई त झन अदालतले देख्दै नदेख्ने भन्दै कडा आक्रोश पोखेका छन्। उनले रवि लामिछानेलाई पक्राउ गरेपछि यस्तो आक्रोश पोखेका छन्। दर्शक महानुभावहरू, यसैबीच रविले सरकार मर्यो हामीलाई जुटो पर्यो भनेका छन्। यसबारे तपाईहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक पनि यसैबीच यता रवि लामिछानेसँगै 14 जना विरुद्ध पक्राउ पर्ची जारी भएको छ। जिल्ला अदालत कास्कीले सूर्यदर्शन सहकारी ठगी आरोपमा अनुसन्धान गर्न राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने सहित 14 जनालाई पक्राउ गर्न प्रहरीलाई अनुमति दिएको छ। जिल्ला प्रहरी कार्यालय कास्कीले शुक्रबार अदालत समक्ष पक्राउ अनुमति मागेको थियो। प्रहरीको माग अनुसार उनीसँग बयान लगायतका थप अनुसन्धान गर्नुपर्ने आधारका कारण मानसिक देखिएकाले मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 9(3) बमोजिम निजलाई पक्राउ गर्न अनुमति दिएको उल्लेख गरिएको छ। पूर्व गृहमन्त्री समेत रहेका रवि लामिछाने सँगै विशाल तामाङ, नवीन आछामी, रबिना लामा, असरफ अली सिद्दिक, दीपक लामा, अन्तरबाबु राई, रामबहादुर खनाल, देवेन्द्र बाबु राई, विज्ञान राई, ओमप्रकाश गुरुङ, वीरबहादुर राणाभाट, दीपा नेउपाने र कल्पना कुमारी श्रेष्ठ पक्राउ गर्न अनुमति दिएको छ। न्यायाधीश कृष्ण जङ शाहको इजलासले शुक्रबार यस्तो अनुमति दिएको हो। यसअघि यही मुद्दाको दोस्रो चरणको अनुसन्धानमा पूर्व डीआईजी छविलाल जोशी पक्राउ परेका छन्। उनलाई हिरासतमा राखेर प्रहरीले अनुसन्धान गरिरहेको छ भने दर्शक महानुभावहरू उनलाई थप दर्शक महानुभावहरू 20 दिनको लागि म्याद थप गरिएको छ। दर्शक महानुभावहरू, यसैबीच यता राजनीतिक अस्थिरताको अन्त्य नगरेसम्म देशमा प्रगति नहुने अध्यक्ष प्रचण्डले बताएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेपालमा आर्थिक विकासको निमित्त प्रकृतिको असीमित स्रोत साधन भएर पनि प्रगति हुन नसकेको बताएका छन्। शुक्रबार हिन्दू आर्थिक फोरम नेपाल बिजनेस मिट 2024 प्यानल डिस्कसनलाई सम्बोधन गर्दै उनले जग, जमिन, जडीबुटी, मेहनत, जनशक्ति हुँदा पनि विकासको गति नेपालले लिन नसकेको बताएका हुन्। उनले भने नेपालमा आर्थिक विकासका निमित्त प्रकृतिले दिएको स्रोत साधन असीमित छ। जल, जमिन, जडीबुटी, मेहनत, जनशक्ति पनि निकै धेरै छ। यो सबै प्रकृतिले दिएको र इतिहासले दिएकै हाम्रो विरासत जस्तो छ र त्यो विशालले विरासतले दिएको कुरालाई समेटेर हामीले नेपाललाई विकासको गतितर्फ लाग्नुपर्ने हो, तर यो हुन सकिरहेको छैन। साथै उनले ओभर पोलिटिसियन र राजनीतिक अस्थिरता नै प्रगतिको बाधक भएको बताएका छन्। अस्थिरताको स्थिरताको अन्त्य गर्न नसकेसम्म देशमा भएका साधन स्रोत सही सदुपयोग गर्ने वातावरण नबन्ने उनको भनाइ छ। उनले भने हामीसँग साधन स्रोत कमी भएर पनि होइन, अध्ययनशील जनशक्तिको कमी भएर पनि होइन, बिजनेस अनुभव भएकाहरूको कमी भएर पनि होइन, फेरि पनि हामीले किन सोचे जस्तो प्रगति गर्न सकिरहेका छैनौँ भन्दा चाहिँ ओभर पोलिटिसन नै राजनीतिक अस्थिरता नै यसको केन्द्रमा आउँछ भनेर हामीले हिचकिचाउन नहुने पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। दर्शकबिन, यसैबीच यता रविलाई रिजालले जवाब दिँदै सरकार मरेको होइन सक्रिय भएको हो भनेका छन्। नेकपा एमाले केन्द्रीय सदस्य विष्णु रिजालले सरकार मरेको नभई सक्रिय भएको बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपा सभापति रवि लामिछाने विरुद्ध पक्राउ पर्ची जारी भएपछि प्रतिक्रिया दिँदै उनले सरकार सक्रिय भएको बताएका छन्। कास्की जिल्ला अदालतबाट पक्राउ पर्ची जारी भएपछि लामिछानेले सरकार मरेर आफूलाई झुटो परेको बताएका थिए। सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस लेख्दै रवि लामिछानेले भनेका थिए, सरकार मर्यो हामीलाई झुटो पर्यो। त्यसको काउन्टर जवाब दिँदै रिजालले सरकार मरेको नभई सक्रिय भएको बताएका छन्। रिजालले समेत फेसबुकबाटै जवाब लेख्दै भनेका छन्, रवि लामिछानेलाई पक्राउ गर्न पुर्जी जारी हुनु न खुसीको कुरा हो न दुःखको कुरा हो, कानुनले आफ्नो बाटो लिन्छ र लिनुपर्दछ। गृहमन्त्री भइसकेका कृष्णबहादुर महरा, बालकृष्ण खाँडहरू आफ्नै पार्टीको सरकार भएको बेला पक्राउ पर्दा आकाश नखसेको बताएका छन्। त्यो बेला राजनीतिक प्रतिशोध नभएको उनको भनाइरहेको छ। रवि लामिछानेलाई पक्राउ गर्दा कि का आकाश खस्छ भनेर उनले प्रश्न गरेका छन्। उनले कानुनलाई सघाउन र 65 करोड बारे जवाब दिन र अदालतले न्याय दिने पनि बताएका छन्।
दर्शकबिन, यसैबीच रवि लामिछाने पक्राउ परेपछि राष्ट्रिय स्वतन्त्र पार्टीले भर्त्सना गरेको छ। पार्टी सभापति लामिछाने पक्राउ परेपछि रासपाले भर्त्सना गरेको छ। शुक्रबार एक विज्ञप्ति जारी गर्दै राष्ट्रिय स्वतन्त्र पार्टीले संसदीय छानबिन समितिले सहकारी ठगीमा कुनै पनि संलग्नता नभएको भने तापनि सोही मुद्दामा लामिछानेलाई पक्राउ गरिनु राजनीतिक पूर्वाग्रह समेत प्रेरित कदम भएको जनाएको छ। कार्यवाहक प्रवक्ता मनिष झाले जारी गरेको विज्ञप्तिमा राष्ट्रिय स्वतन्त्र पार्टीले विधिको शासनलाई सम्मान गर्दै राज्यका न्यायिक निकायको छानबिनलाई सघाउन सदैव तयार रहेको पनि उल्लेख उनले गरेका छन्। दर्शकबिन, यसैबीच यता उच्च अदालतले अल्पकालीन अन्तरिम आदेश दिँदै काठमाडौँका मेयर बालेन्द्र शाह बालेन्द्रले गौशालाका मारवाडीहरूलाई हटाउन खोजेका थिए। तर यता उच्च अदालतले अल्पकालीन अन्तरिम आदेश दिँदै गौशाला धर्मशालाबाट मारवाडी सेवा समितिलाई नहटाउनु भनेको छ। उच्च अदालत पाटनले पशुपति स्थित गौशाला धर्मशालाबाट मारवाडी सेवा समितिलाई नहटाउन विपक्षीका नाममा अल्पकालीन अन्तरिम आदेश दिएको छ। न्यायाधीश डाल कुमार खड्काको एकल इजलासले अल्पकालीन अन्तरिम आदेश जारी गरेको हो। यस्तै खड्काको इजलासले अन्तरिम आदेश दिने वा नदिने बारे छलफल गर्न दुवै पक्षलाई छलफलमा बोलाएका छन्। जिल्ला अदालतको फैसलापछि पशुपति क्षेत्र विकास कोषले काठमाडौँ महानगरपालिकालाई धर्मशालाबाट मारवाडी सेवा समितिलाई हटाउन निर्देशन दिएको थियो। दर्शकबिन, यसैबीच यता अब महिला स्वास्थ्य स्वयंसेविकाहरूलाई सार्वजनिक यातायात निशुल्क हुने भएको छ। महिला स्वास्थ्य स्वयंसेविकाले अबदेखि काममा आवतजावत गर्न निशुल्क सार्वजनिक यातायात चढ्न पाउने भएका छन्। शुक्रबार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयमा एक कार्यक्रमका बीच मन्त्रालय र यातायात व्यवसायी राष्ट्रिय महासङ्घबीच सम्झौता भएको हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलको सक्रियतामा यातायात व्यवसायीहरूले स्वास्थ्य प्रयोजनका लागि सार्वजनिक यातायातका साधनमा भाडा नलिने सम्झौता गरेका हुन्। यो सुविधा कार्तिक 15 गतिबाट सुरु हुने बताइएको छ। सम्झौता कार्यान्वयनमा बोल्दै मन्त्री पौडेलले स्वास्थ्य स्वयंसेवकहरूलाई सहज रूपमा काम गर्ने वातावरण बनाउन यो पहल कदमी अगाडि बढाइएको बताएका हुन्। उनले यातायातको सुविधा निशुल्क रूपमा उपलब्ध गराउन सके मात्रै पनि धेरै समस्याहरू समाधान हुने विश्वास व्यक्त गरेका छन्। उनले सम्झौताको पूर्ण कार्यान्वयन हुने विश्वास व्यक्त गरेका हुन्। उनले भने उहाँहरू कसरी काम गर्ने वातावरण निर्माण गर्न सकिन्छ, उहाँहरूको सम्पूर्ण सक्रियता अनुसार उपलब्धिहरू दिने स्थिति कसरी दिन सकिन्छ भनेर मन्त्रालयले छलफल गर्ने सन्दर्भमा हामीले उहाँहरूलाई यातायातको सुविधा निशुल्क रूपमा उपलब्ध गराउन सकियो भने उहाँहरूलाई केही दिनसम्म केही हदसम्म राहत हुन सक्छ भनेर लागेर यातायात व्यवसायी राष्ट्रिय महासङ्घका अध्यक्षज्यू विजय बहादुर स्वार ज्यूसँग सम्पर्क गरी उहाँले हाम्रो प्रस्ताव सहयोग गर्ने कुरा गर्नुभएको थियो, उनले भनेका छन्। यसैले हाम्रो बीचमा समझदारी भएको छ। स्वास्थ्य मन्त्रालयले सामान्य गरेको हो, सुविधा यहाँहरूले दिनुभएको, यसलाई कार्यान्वयन गर्ने सन्दर्भमा कुनै कसर बाँकी राख्नुहुने छैन। हामीले गरेको समझदारी अनुसार यो पूर्ण रूपमा लागू हुनेछ। महिला स्वास्थ्य सेविकाहरूलाई उहाँहरूको कार्यक्षेत्रमा निशुल्क यातायातको प्रबन्धन गर्ने सम्झौता पूर्ण रूपमा लागू हुनेछ, मन्त्रीले बताएका छन्। दर्शकबिन, यसैबीच यता प्रतिपक्षी दलहरूको बैठकमा पुष्पकमल दाहाल प्रचण्डले तीनवटा पार्टी फुटाउन सरकारले अध्यादेश ल्याउन लागेको खबर बताएका छन्। प्रतिपक्षी दलहरूको बैठकमा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सरकारले साना दलहरूलाई विभाजन गर्नका लागि अध्यादेश ल्याउन सक्ने बात बताएका छन्। शुक्रबार बिहान बसेको प्रतिपक्षी दलहरूको बैठकमा अध्यक्ष प्रचण्डले यस्तो बताएका हुन्। प्रचण्डले एकीकृत समाजवादी पार्टी, माओवादी केन्द्र र राष्ट्रिय स्वतन्त्र पार्टीलाई विभाजन गर्ने गरी अध्यादेश ल्याउने सूचना पाएको ब्रिफिङ गरेका थिए। त्यस्तै सहकारीको रकम हिनामिना गरेको आरोपमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं पूर्व गृहमन्त्री रवि लामिछाने पक्राउ पर्न सक्ने बताएका छन्। रासपा सभापति रवि लामिछाने पक्राउ पर्न सक्ने सूचना आफूले पाएको ब्रिफिङ उनले गरेका हुन्। बैठकमा सहभागी एक नेताले प्रचण्डको भनाइ उद्धृत गर्दै बिहिबार बालुवाटारमा बसेको तीन दलको बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीले पूर्व गृहमन्त्री रवि लामिछाने पक्राउ पर्न सक्ने संकेत समेत गरेका थिए। उनी आखिर पक्राउ परेका छन्। सहकारी छानबिन पेश समितिले सहकारीको रकम अपचलन गरेको आरोपमा गोर्खा मिडिया नेटवर्कका अध्यक्ष जीबी राई, तत्कालीन प्रबन्धक निर्देशक लामिछाने र सञ्चालक छविलाल जोशीलाई कारवाही गर्न सिफारिस गरेको थियो। तीमध्ये जोशीलाई प्रहरीले पक्राउ गरिसकेको छ र अनुसन्धान गरेको छ। आज भने रवि लामिछानेलाई पक्राउ गरेको हो। बैठकमा लामिछानेले पक्राउ बारेमा प्रतिवाद गर्ने विषयमा छलफल पनि भएको जानकारी प्राप्त भएको थियो। दर्शकबिन, अन्तत सरकार विरुद्ध विपक्षी दलहरू जुटेका छन्। बैठकमा प्रचण्डले आफ्नै पार्टी माओवादी, रासपा र एकीकृत समाजवादी पार्टी फुटाउने गरी अध्यादेश आउन सम्भावनाबारे ब्रिफिङ गरेका थिए। यसपछि अरू नेताहरूले पनि आफ्नो कुरा राखेका थिए। नेपाली काङ्ग्रेससँग 7 बुँदे सहमति पत्रमा हस्ताक्षर गर्दै प्रधानमन्त्री बनेका केपी शर्मा ओली नेतृत्वको सरकार विरुद्ध विपक्षी दलहरू एकजुट भएका छन्। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा सरकारको 100 दिन अवधि पूरा गर्ने लाग्दा विपक्षी दलहरू एकबद्धता भएका हुन्। विपक्षी दलहरूलाई एकबद्ध बनाउने कार्यको अग्रसरता प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले गरेका हुन्। काङ्ग्रेस एमाले बाहेक सबै दललाई एकजुट बनाउने प्रयत्न प्रचण्डले गरेका थिए। उनको प्रयत्न बमोजिम लोसपाका अध्यक्ष महन्त ठाकुर र नाउपाकी अध्यक्ष रञ्जिता श्रेष्ठ समेत नयाँ बानेश्वर पुगेकी थिइन्। सरकारमै सहभागी लोसपा र नाउपाका नेताहरूले विपक्षीहरूको बैठकमा झोकिएर पुगेको प्रतिक्रिया दिएका छन्। तर यी दुई दलको प्रसङ्ग अलग पर्दा पनि शुक्रबार बिहान भएको विपक्षीहरूको बैठक अर्थपूर्ण रहेको छ, किनकि वर्तमान सरकार बनेपछि पहिलो पटक विपक्षी दलहरूको यो तहको छलफल र निर्णय भएको हो। यो सरकारले जनतामा रहेको निराशा चिर्न सकेन, त्यसैले विपक्षी दलहरू एकबद्ध भएर उभिनुपर्ने निष्कर्षमा पुगेका हौँ, राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले बताएका थिए। यसैबीच विपक्षी दलहरू एकजुट भएर अगाडि बढ्नकै लागि शुक्रबारको बैठकले 3 सदस्यीय कार्यदल बनाउने निर्णय समेत गरेको छ। व्यवस्थित तरिकाले कार्यक्रम तय गर्न र एकताबद्ध भएर उभिन कार्यदल बनाएका हौँ। रासपा संसदीय दलका उपनेता विराज भक्त श्रेष्ठले बताएका थिए। विपक्षी दलहरूको साझा कार्यक्रम तय पार्न माओवादीका उपमहासचिव शक्ति बस्नेत, एकीकृत समाजवादी पार्टीका वरिष्ठ उपाध्यक्ष राजेन्द्र पाण्डे र रासपा नेता शिशिर खनाल रहेको कार्यदल गठन गरेको बताइएको छ। कार्यदलले सरकारको बारे समीक्षा प्रतिवेदन र ध्यान आकर्षण पत्र तयार पार्नेछ। श्रेष्ठका अनुसार 5 कार्तिकभित्रै कार्यदलले मस्यौदा बनाएपछि राष्ट्रपति, प्रधानमन्त्री र सभामुखलाई बुझाउने निर्णय पनि बैठकले गरेको बताएका छन्। एकता र प्रतिबद्धता पनि गराएका हुन्। ध्यान आकर्षण बुझाउने र त्यसले नभए विशेष अधिवेशनको माग गर्ने निर्णय गरेको बैठकले जानकारी प्राप्त भएको छ। दर्शकबिन यता भने अफलाइन भुक्तानी सेवा ल्याउन राष्ट्र बैङ्कको कसरत सुरु भएको छ। इन्टरनेट नपुग्ने ग्रामीण भेगलाई पनि समेट्न सकिने भएको छ। इन्टरनेट बिना नै मोबाइलबाटै बैंकिङ कारोबार गर्न सकिने सेवाका लागि नेपाल दूरसञ्चार कम्पनीलाई आग्रह गरिने भएको छ। नेपाल राष्ट्र बैङ्कले अनस्ट्रक्चर सप्लिमेन्ट्री सर्भिसेस डेटा USD सम्बन्धी अध्ययन प्रतिवेदन सार्वजनिक गर्दै नेपालमा यस किसिमको भुक्तानी उपयुक्त हुने निष्कर्ष निकालेको हो। सन् 2021 देखि सञ्चालनमा आएको नमस्ते पेले यस किसिमको सेवा दिँदै आए तापनि सहज र सहुलियत नभएका कारण ठूलो क्षेत्र समेट्न नसकेको भन्दै राष्ट्र बैङ्कको अध्ययन प्रतिवेदनले सेवा सुविधा थप गर्न सुझाव दिएको छ। प्रतिवेदनले इन्टरनेट बिना नै भुक्तानी गर्न मिल्ने गरी सहुलियत दरमा USD payment कार्यान्वयनमा ल्याउन सकिने उल्लेख गरेको छ। नेपाल दूरसञ्चार प्राधिकरण र राष्ट्रिय वाणिज्य बैङ्कको लगानीमा सञ्चालित नमस्ते पेबाट भुक्तानी महँगो र झन्झटिलो हुँदा सेवा प्रभावकारी नभएको भन्दै कम लागतमा भुक्तानी गर्न सकिने व्यवस्था गर्न भनेको छ। बढ्दो मोबाइल ब्याङ्किङ तथा इन्टरनेट ब्याङ्किङसँगै नेपाल साइबर आक्रमणको खतरा पनि बढ्दै जाँदा यस किसिमको भुक्तानीले लाभ गराएको वित्तीय सुरक्षामा मद्दत पुर्याउने अध्ययनको निष्कर्ष रहेको जानकारी प्राप्त भएको छ। दर्शकबिन यता यो वर्षको बाढी र पहिरो 2072 सालको भूकम्प पछिकै ठूलो विपत्ति भएको प्रधानमन्त्री केपी शर्मा ओलीले बताएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले यो वर्षको बाढी र पहिरो 2072 सालको भूकम्पपछि अहिलेसम्मकै ठूलो विपत्ति भएको बताएका छन्। प्रधानमन्त्री ओलीले गत असोज 10 गतेदेखि 13 गतेसम्म भारी वर्षापछिको बाढी पहिरो र डुबानबाट उत्पन्न परिस्थितिलाई 2072 सालको विनाशकारी भूकम्पपछिको ठूलो विपदको रूपमा बुझ्न र त्यही अनुसार राहत र पुनर्निर्माणका काममा जुट्न निर्देशन दिएका छन्। शुक्रबार सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्रिपरिषद कार्यालयमा बसेको विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन राष्ट्रिय परिषदको 14औं बैठकमा सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले बाढी पहिरो र डुबानका कारण सिर्जित अवस्थाबाट जनजीवन सामान्य बनाउन राहत तथा पुनर्निर्माणका लागि तिनै तहका सरकार गम्भीर भएर लाग्नुपर्ने बताएका छन्। बाढी पहिरोबाट दिवंगतहरूमा श्रद्धाञ्जली व्यक्त गर्दै खोज उद्धार राहत र पुनर्निर्माणका लागि गम्भीरताका साथ काम भइरहेको प्रधानमन्त्री ओलीको दावी छ। अहिले परिस्थिति के गर्न पर्दछ र के गर्न सकिन्छ तिनै तहका सरकारबाट समानात्मक रूपमा काम गर्नुपर्दछ प्रधानमन्त्री ओलीले भने। कसरी जनतालाई छिटोभन्दा छिटो राहत र आवास उपलब्ध गराउन। दर्शकबिन यसैबीच यता पूर्णबहादुरको सारङ्गीको प्रचारबारे प्रश्न उठेपछि प्रकाश सपुतले स्पष्टीकरण दिएका छन्। गायन क्षेत्रबाट फिल्मको पर्दामा उदाएका कलाकार प्रकाश सपुतले पूर्णबहादुरको सारङ्गीको विषयमा स्पष्टीकरण दिएका छन्। आगामी कार्तिक 15 गतेदेखि प्रदर्शनमा आउन लागेको पूर्णबहादुरको सारङ्गी फिल्मको प्रमोसनमा समावेश नभएको भन्दै टीका टिप्पणी आउन थालेपछि उनले स्पष्टीकरण दिएका छन्। विनोद पौडेलको निर्माण रहेको फिल्ममा विजय बरालसँगै प्रकाश सपुत मुख्य भूमिकामा छन्। फिल्म निर्माण पक्ष र सपुत बेज फिल्मको रिलिज मितिको विषयमा समझदारी हुन नसकेको विषय सार्वजनिक भएको थियो। यसैबीच प्रकाशले आफूले पूर्णबहादुरको सारङ्गीको लागि कुनै शर्त नराखेर काम गरेको दावी गरेका छन्। मैले त उहाँहरूलाई आफ्नो समय समस्या राखेको थिएँ, सोच्ने समय दिएको थिएँ, सोचेरै सम्झौतामा स्पष्ट लेखिएको छ। उनले भने, जे होस् पूर्णबहादुरको सारङ्गी राम्रो कथामा बनेको छ, मैले राम्रो भएर मनैदेखि काम गरेको हुँ। उनले आफू अहिले बसन्तको छायाङ्कनमा
छायाङ्कनमा रहेको बताउँदै पूर्णबहादुरको सारङ्गी फिल्मको भूमिका सानो भएकाले प्रचार प्रसारमा पूर्ण भएर लाग्न नसकेको जनाएका छन्। उनले आगामी दिनमा फिल्मको प्रचारमा लाग्ने समेत संकेत दिएका छन्। त्यस्तो केही पनि नभएको उनले बताएका हुन्। दर्शकबिन, यसैबीच यता क्युएफएक्सले छक्का पन्जा 5 र 12 गाउँलाई सुपरहिटको मान्यता दिएको छ। मुलुकको सबैभन्दा ठुलो सिनेमा मल्टिप्लेक्स चेन्स क्युएफएक्सले प्रदर्शनरत दशैंका फिल्म छक्का पन्जा 5 र 12 गाउँलाई सुपरहिट घोषणा गरेको छ। चेन अन्तर्गतका हालमा भएको कमाईको आधारमा यी दुई फिल्मलाई सुपरहिट ट्याग दिएको क्युएफएक्सको माउ कम्पनी टिम वेङ्केटीकी जनरल म्यानेजर तृप्ति गिरीले जानकारी दिएका छन्। उनका अनुसार क्युएफएक्सका हलमा कुनै पनि फिल्मले पहिलो साता सप्ताह विकेन्डमा 1 करोड 50 लाख रुपियाँ ग्रस कमाए त्यसलाई ब्लकबास्टर र कुनै फिल्मले पहिलो साता केही बराबरको कमाई गरे त्यसलाई सुपरहिट घोषणा गरिन्छ। जस अनुसार दशैंको फुलपातीमा रिलिज भएको छक्का पन्जा 5ले गत सोमबार क्युएफएक्सको देशभरका हलहरूमा उक्त थ्रेस होल्ड पार गरेको थियो। उक्त मापदण्ड पुरा गर्न 12 गाउँलाई बुधबारसम्म समय लागेको थियो, तर कुनै पनि फिल्मले अहिलेसम्म हाम्रो ब्लकबास्टरको मापदण्ड हासिल गर्न सकिरहेका छैनन्, गिरीले भनिन्। क्युएफएक्सले महाजात्राबाट सुपरहिटको ट्याग दिन थालेको बताइएको छ। दर्शक महानुभावहरू, यसैबीच यता अन्तत राष्ट्रिय खेलाडी सन्दीप लामिछानेलाई अमेरिकाले भिसा दिएको छ। हिजो बेलुका उनी अमेरिका जाने तय भएको जानकारी प्राप्त भएको हो। नेपाली राष्ट्रिय क्रिकेट टोलीका सदस्य सन्दीप लामिछानेलाई अमेरिकाले भिसा दिएको छ। नेपाल क्रिकेट सङ्घले शुक्रबार विज्ञप्ति जारी गर्दै उक्त जानकारी दिएको हो। उनी शुक्रबार हिजो बेलुकी अमेरिका प्रस्थान गर्ने कार्यक्रम रहेको नेपाल क्रिकेट सङ्घले जानकारी दिएको छ। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीको कार्यक्रम अनुसार नेपाल, स्कटल्यान्ड र अमेरिकाबीच अक्टोबर 25 देखि नोभेम्बर 4 सम्म अमेरिकामा आइसिसी CWC league प्रतियोगितामा हुन गइरहेको छ। सोही प्रतियोगितामा सहभागी हुन सन्दीप लामिछाने अमेरिका जान लागेका हुन्। यसअघि अमेरिकाले लामिछानेलाई भिसा दिएको थिएन। यतिबेला उनीमाथि बलात्कारको मुद्दा अदालतमा चलिरहेको थियो। उच्च अदालतबाट नै बलात्कार मुद्दामा सफाई दिएपछि अमेरिकाले उनलाई भिसा दिएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता पहिलो T20 खेलमा नेपालले अमेरिकालाई 17 रनले हराएको छ। यो सँगै अमेरिका स्तब्ध बनेको छ। त्यसैले पनि सन्दीप लामिछानेलाई भिसा दिन बारम्बार आनाकानी गरेको हुन सक्ने कतिपयले बताएका छन्। दर्शक महानुभावहरू, पहिलो T20 खेलमा घरेलु टोली अमेरिकालाई नेपालले 17 रनले हराएको छ। नेपालले दिएको 165 रनको लक्ष्य पछ्याएको अमेरिकाले निर्धारित ओभर 20 ओभरमा 7 विकेट गुमाएर 147 रन मात्रै बनाउन सकेको थियो। यसैबीच अमेरिकाका लागि साइन जहागिरले अभिजित 60 रन बनाए पनि टिमलाई जित दिलाउन सकेनन्। यस्तै आन्द्रेस गैसोरले 30 रन बनाएका थिए। नेपालका दिपेन्द्र सिंह एरीले 3 विकेट लिए। यस्तै रिजन ढकाल, करण केसी र गुलसन झाले समान 1 विकेट लिएका हुन्। यसैबीच त्यसअघि डल्लासमा टस हारेर पहिलो ब्याटिङ गरेको नेपालीले निर्धारित 20 ओभरमा 9 विकेट गुमाएर 164 रन बनाएको थियो। नेपालका लागि कप्तान रोहित पौडेलले सर्वाधिक 49 रन बनाएका थिए। यस्तै दिपेन्द्र सिंह एरीले 28 रन, अनिल शाह र आसिफ शेखले समान 27 रन बनाएका थिए। अमेरिकाका हरमित सिंह, सौरभ नेत्राभलकर र जसदीप सिंहले समान 2-2 विकेट लिएका थिए। हिजोको जितसँगै नेपालले 3 खेलको T20 श्रृङ्खला 1-0 को अग्रता बनाएको छ। अब नेपाल र अमेरिका बीचको दोस्रो T20 खेल आइतबार र तेस्रो अब अन्तिम सोमबार खेल हुने बताइएको छ। दर्शक महानुभावहरू, नेपाली टिमलाई हार्दिक बधाई छ। यसैबीच दर्शक महानुभावहरू, सुनको भावमा लगातार कीर्तिमान कायम भएको छ। तोलाको 1,64,400 रुपियाँ पुगेको छ। सुनको भावले लगातार कीर्तिमान बनाएको हो। एकै दिन हिजो सुनको भाव तोलामा 2000 रुपियाँले बढेर अहिलेसम्मको उच्च भएको हो। सुनको भाव तोलाको 1,64,400 रुपियाँ पुगेको नेपाल सुनचाँदी व्यवसायी महासङ्घले जनाएको छ।
हिजो र अस्ति पनि सुनको भावले कीर्तिमान कायम गरेको थियो। हिजो सुनको भाव तोलाको 1,62,400 रुपियाँ रहेको थियो। यस्तै चाँदीको भाव पनि बढेको छ। चाँदीको भाव 30 रुपियाँले बढेर तोलाको 1,980 रुपियाँमा कारोबार भएको महासंघले जनाएको छ। हिजो चाँदीको भाव तोलाको 1,950
रुपियाँ रहेको बताइएको छ। दर्शकबिन, यसैबीच 3 महिनामा सरकारले लय समात्न नसकेको भन्दै र बिचौलियाको स्वार्थमा काम गर्न पुगेको नेकपा माओवादी केन्द्रका नेता प्रभावशाली नेता वर्षमान पुन अनन्तले बताएका छन्। पूर्व माओवादी केन्द्रका उपमहासचिव समेत रहेका एवं पूर्व अर्थमन्त्री वर्तमान वर्षमान पुन अनन्तले गठन भएको 3 महिना बितिसक्दा पनि वर्तमान काङ्ग्रेस एमाले गठबन्धन सरकारले लय समात्न नसकेको बताएकी छन्। गृह जिल्ला रोल्पाको राङसीसाङ शहीद स्मृति युवा क्लबको 15औं वार्षिकोत्सवमा बोल्दै उनले सरकार जनआकांक्षा र भावना अनुसार नचलेको पनि बताएका छन्। पूर्ववर्ती पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारले सुशासन कायम गर्न भ्रष्टाचार, तस्करी र अनियमिततामा संलग्नलाई भट्टाभट कारवाही गर्न थालेपछि अतालिएका बिचौलिया तत्त्वले प्रतिनिधि सभाका दुई प्रमुख दल काङ्ग्रेस र नेकपा एमालेलाई रातारात मिलाएर केपी शर्मा ओली नेतृत्वमा वर्तमान सरकार गठन गरेको आरोप लगाएका छन्। सरकारले 3 महिनामा आशा जगाउने काम गर्नुको साटो बिचौलिया तत्त्वहरूकै स्वार्थमा काम गरिरहेको पुनले आरोप लगाएका छन्। यसैबीच बिचौलिया तत्त्वहरूले प्रमुख दुई दललाई प्रभावमा पारेर आफ्नो स्वार्थमा सरकार बदल्ने काम गरे। पुनले भने नयाँ सरकार बनेको 3 महिना भयो। सरकारले कुनै नयाँ उत्साह जगाउन, नयाँ कार्यक्रम ल्याउन र सकारात्मक बाटो लिएको छैन। सरकारले जनतामा आशा जगाउन नसकेको र मुलुकका निराशा बढ्दै गएको उनको भनाइ छ। सरकारमा रहेका दलहरूलाई जनता आकांक्षा र भावना अनुसार काम गर्न सुझाव दिँदै पुनले प्रमुख प्रतिपक्षको हैसियतमा आफ्नो दलले राम्रो कामका लागि सहयोग र खराब कामका लागि विरोध गर्ने स्पष्ट पारेका छन्। यसैबीच फरक प्रसङ्गमा पुनले पञ्चायतको 30 वर्ष र 46 वर्षपछिको बहुदलीय संसदीय व्यवस्थाको 15 वर्षमा भन्दा गणतन्त्र स्थापनाको 15 वर्षमा भौतिक पूर्वाधार निर्माण र विकास काम धेरै भएको दावी गरेका छन्। 30 वर्षको पञ्चायत कालमा 7,000 किलोमिटर मात्र सडक बनेको रहेछ। बहुदल कालमा 18,000 किलोमिटर सडक थियो। गणतन्त्रको पछिल्लो 15 वर्षमा 1 लाख किलोमिटर सडक बनेको छ। यो एउटा सकारात्मक उदाहरण हो पुनले भने। यद्यपि अहिले भएकै विकासबाट सन्तुष्ट भएर बस्न नमिल्ने र धैर्य गर्न बाँकी रहेको उनले औलाएका छन्। शिक्षा, स्वास्थ्य, सडक पूर्वाधार र खानेपानीका पूर्वाधारमा धेरै काम गर्न बाँकी रहेको पुनले बताएका हुन्। बहुदलीय प्रजातन्त्रको पुनर्स्थापनापछि सरकारले शिक्षा र स्वास्थ्यलाई निजीकरण गर्ने नीति अख्तियार गरेका कारण ती सेवा हुनेले लिने र नहुनेले अवसरबाट वञ्चित हुने जस्ता अवस्था रहेको भन्दै उनले दोस्रो चरणको आर्थिक सुधार मार्फत विद्यमान अवस्थामा परिवर्तन गर्नुपर्ने औलाएका छन्। दर्शकबिन, यसैबीच यता गोविन्द केसीलाई भेट्दै स्वास्थ्य मन्त्री पौडेलले तपाईँले उठाएका माग पूरा गर्न प्रक्रिया अगाडि बढाएका छौँ भनेका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले चिकित्सक गोविन्द केसीले उठाएका स्वास्थ्य सुधारका विषयमा मन्त्रालयले कार्यान्वयनमा लागेको बताएका छन्। विगतमा सरकारसँग भएका सम्झौता कार्यान्वयनको अवस्थाबारे छलफल गर्न मन्त्रालय पुगेका डाक्टर केसीसँग पनि मन्त्री पौडेलले आफू विगतमा पनि केसीले उठाएका स्वास्थ्य सुधारका पक्षमा रहेको भन्दै यसपालि आफू मन्त्रालयमा आउन साथ केसीले राखेका मागसँगै थप सुधारका कामहरू अगाडि बढेको बताएको मन्त्री पौडेलको सचिवालयले जानकारी दिएको छ। हामीले सार्वजनिक गरेको 14 बुँदे योजना तथा प्राथमिकतामा स्वास्थ्य क्षेत्र सुधारका धेरै विषय समेटिएका थिए। तीमध्ये केही कार्यान्वयन भइसकेका छन्, बाँकी पनि कार्यान्वयनकै चरणमा छन्। मन्त्री पौडेलले भने त्यसमा यहाँले उठाएका विषय पनि समेटिएका छन्। मन्त्री पौडेलले विशेषज्ञ चिकित्सकहरूको सङ्ख्या बढाउन सरकारी मेडिकल कलेजमा स्वास्थ्य थप गर्ने काम गरी अगाडि बढेको पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान अघि बढेको भन्दै पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान र राप्री स्वास्थ्य विज्ञान प्रतिष्ठानबाट समेत एमबीबीएस चिकित्सक अध्ययन थाल्ने गरी निर्णय कार्यान्वयनमा गएको जानकारी दिएको उनले सचिवालय जानकारी दिएको छ। यसैबीच उपत्यका बाहिर दक्ष चिकित्सक जनशक्ति तथा स्तरीय अस्पतालका विषयमा चिकित्सक केसीले उठाएकै मागसँग मिल्ने गरी हालै आफ्नै अध्यक्षताको चिकित्सक विज्ञान राष्ट्रिय प्रतिष्ठानले थप पोस्ट ग्रेजुएट चिकित्सक उत्पादन गर्न मिल्ने गरी चिकित्सक दरबन्दी स्वीकृत गरेको पनि जानकारी दिएका हुन्। दर्शकबिन, यसैबीच यता व्यवसायी मिनबहादुर गुरुङबाट नेकपा एमाले दान स्वरूप पाएको 10 रोपनी 14 आना जग्गालाई प्रमुख प्रतिपक्षी दलहरूले भ्रष्टाचारीको संज्ञा दिएका छन्। शुक्रबार प्रतिपक्षी दलका नेताहरूको छलफलले उक्त जग्गा लिनुलाई भ्रष्टाचारको संज्ञा दिएका हुन्। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल
प्रचण्डले आह्वान गरेको बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी, नेकपा एकीकृत समाजवादी पार्टी, नागरिक उन्मुक्ति पार्टी, आम जनता पार्टी लगायतका शीर्ष नेताहरूको सहभागी रहेको थियो। शुक्रबार एमाले काठमाडौँको चन्द्रगिरी स्थित व्यवसायी गुरुङबाट पाएको जग्गाबारे कुरा उठेको आजपाका अध्यक्ष प्रभु शाहले जानकारी दिएका छन्। एमाले व्यवसायी मिनबहादुर गुरुङबाट पाएको 10 रोपनी 14 आना जग्गाबारे पनि बैठकमा कुरा उठायो। उक्त जग्गा लिनु भ्रष्टाचार हो भन्नेमा सबै प्रतिपक्षी दलहरू सहमत भएका छन्। ललिता निवास जग्गा प्रकरणमा मुछिएका अदालतमा मुद्दा विचाराधीन रहेको अवस्थामा र सरकार प्रमुख आफै भएको बेलामा यसरी सहयोग लिन हुन्थेन। प्रष्ट रूपमा स्वार्थ देखिन्छ भन्नेमा सबै सहमत छन्। यस विषयमा प्रधानमन्त्रीलाई भेटेर ध्यान आकर्षण गराउने निर्णय पनि विपक्षी दलहरूको भएको जानकारी प्राप्त भएको छ। दर्शकवृन्द, यसैबीच नेपाल टेलिकमको सहप्रवक्तामा नवीन कुमार मिश्र नियुक्ति भएका छन्। नेपाल टेलिकमको सहप्रवक्तामा नवीन कुमार मिश्र नियुक्ति भएका हुन्। कम्पनीको केन्द्रीय कार्यालय स्थित प्रमुख व्यावसायिक अधिकृतको कार्यालयमा कार्यरत उप प्रबन्धक मिश्रलाई कम्पनीको सहप्रवक्ता नियुक्त गरिएको टेलिकमले जानकारी दिएको छ। टेलिकमका विभिन्न गुनासोहरूलाई सुनेर आकलन गरी समाधान गर्ने उद्देश्यले सहप्रवक्ता नियुक्त गरिएको पनि जानकारी प्राप्त भएको छ। अन्तत नेपाल टेलिकमले सहप्रवक्ता नवीन कुमार मिश्रलाई नियुक्त गरेको खबर भइरहेको छ। दर्शक महानुभावहरू, यसैबीच साफ महिला फुटबल भुटानसँग बराबरीमा रोकिएको छ। राजधानीमा जारी दक्षिण एसियाली फुटबल महासङ्घ साफ महिला फुटबल च्याम्पियनसिप अन्तर्गत नेपाल र भुटान बीचको खेल गोल रहित बराबरीमा टुङ्गिएको छ। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा आज नेपाल र भुटानले गोल रहित बराबरी खेल्दै 1-1 अङ्क बाँडेका छन्। साफ च्याम्पियनसिपको इतिहासमा नेपाल पहिलो पटक भुटानसँग गोल रहित बराबरीमा रोकिन पुगेको हो। खेलको अधिकांश समय बल नियन्त्रणमा राखे तापनि नेपालले गोल गर्न भने सकेन। समूह बी अन्तर्गत आज भएको पहिलो खेलमा श्रीलङ्काले मालदिप्सलाई 1-0 गोलान्तरले हराएको थियो। यस नतिजासँगै समूह बीबाट श्रीलङ्का 3 अङ्कका साथ शीर्ष स्थानमा छ भने नेपाल र भुटान 1-1 अङ्कका साथ दोस्रो स्थानमा रहेका छन्। दर्शकवृन्द, यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टीको तडक भडकबारे नेकपा एमाले प्रतिक्रिया जनाएको छ। अनुसन्धानलाई नै प्रभावित गर्ने काम उचित नभएको बताएको छ। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले अनुसन्धानलाई प्रभावित गर्ने गरी गतिविधि गर्नु उचित नभएको टिप्पणी गरेका छन्। शुक्रबार राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले सहकारीको बचत रकम अपचलनको आरोपमा अनुसन्धानका लागि पक्राउ परेको विषयमा रासपाले तडक भडक गरेको आरोप लगाएका छन्। तडक भडक देखिएपछि महासचिव पोखरेलले यस्तो प्रतिक्रिया दिएका हुन्। उनले सहकारी ठगी प्रकरणमा आरोपित भएका एमाले सम्बन्ध कार्यकर्ताहरू देवकुमार नेपाली र केबी उप्रेतीलाई जिम्मेवारीबाट हटाएर पार्टीले अनुसन्धानमा सघाएको समेत स्मरण गराएका छन्। यसैबीच अदालतले समेत अनुमति दिएको विषयको अनुसन्धानलाई नै प्रभावित गर्ने काम उचित होइन, महासचिव पोखरेलले सामाजिक सञ्जाल मार्फत भनेका छन्। सहकारी ठगी प्रकरणमा आरोपित भएका नेकपा एमाले सम्बद्ध कार्यकर्ताहरू देवकुमार नेपाली बाङलुङ र केबी उप्रेती काठमाडौँलाई जिम्मेवारीबाट हटाएर अनुसन्धान प्रक्रियामा सहयोग गरेको बताएको छ। लामिछाने पक्राउ परेपछि रवि लामिछानेले बागमती, गण्डकी र लुम्बिनीमा विरोधमा सामेल हुन आन्तरिक सर्कुलर जारी गरेको छ भने रवि लामिछाने पक्राउ परे लगत्तैदेखि सरकार विरुद्ध नाराबाजी भइरहेको छ। लामिछानेलाई पोखरेललाई लैजाने क्रममा बाटोमा समेत ठाउँ ठाउँमा रासपाका नेता कार्यकर्ताहरूले नाराबाजी गर्दै सरकारले प्रतिशोध राखेर पक्राउ गरेको आरोप लगाएका छन्। दर्शकवृन्द, यसैबीच यता मुगलिनमा रवि लामिछानेका समर्थकहरूद्वारा प्रदर्शन गरिएको छ। धनराज र ऋषिकेशलाई कारवाही गर्न पनि माग गरिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति एवं पूर्व प्रधान तथा गृहमन्त्री रवि लामिछानेलाई काठमाडौँमा पक्राउ गरेर पोखरा लैजाने क्रममा उनका समर्थकहरूले ठाउँ ठाउँमा विरोध र नाराबाजी गरिरहेका छन्। रातको 11 बजी सक्दा समेत चितवनको मुगलिनमा सयौंको संख्यामा राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्ताहरूले प्रदर्शन गरिरहेका हुन्। उनीहरूले सरकारले प्रतिशोधका आधारमा रवि लामिछानेलाई पक्राउ गरेको तर असली ठगहरूलाई भनी उन्मुक्ति दिएको भन्दै विरोध जनाएका छन्। नाराबाजीका क्रममा नेकपा एमालेका नेता ऋषिकेश पोखरेल र काङ्ग्रेस उपसभापति धनराज गुरुङसहित वास्तविक सहकारी ठगीहरूलाई कारवाहीको दायरामा ल्याउनु पर्ने उनीहरूले माग गरेका छन्। चितवन 2बाट निर्वाचित सांसद समेत रहेका रवि लामिछानेको पक्षमा मुगलिनमा भिड जम्मा हुने भएपछि प्रहरीले नारायणगढबाट मुगलिनतर्फ आउने सडक अवरुद्ध पारेको छ। काठमाडौँबाट पोखरातर्फ जाने क्रममा प्रहरीले लामिछानेलाई कुरिनटाडी स्थित एपीएफको विवाद व्यवस्थापन केन्द्रमा खाना खुवाएको थियो भने अहिले प्रहरीले लामिछानेलाई मुगलिनबाट अगाडि लगेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, के साँच्चीकै रवि लामिछाने अपराधी होलान् त? यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यसैबीच यता 2048 साल यताका 6 गृहमन्त्रीलाई फौजदारी मुद्दा लागेको छ। नेपालमा प्रधानमन्त्री पछि सबैभन्दा बढी आकर्षक पद मानिँदै आएको छ गृहमन्त्री पद। यही पद कसलाई दिने र नदिने भन्ने विवादले सत्ता समीकरण नै तलमाथि समेत भएको छ। 2084 साल यताको अवधि हेर्ने हो भने राज्य शक्तिको अभ्यासमा महत्त्वपूर्ण मानिने यस पदमा पुगेका 6 जनालाई फौजदारी मुद्दा लागेको छ। रवि लामिछाने यसका पछिल्ला दृष्टान्त हुन्। 2079 को आम निर्वाचन अघि पार्टी खोलेर पहिलो पटक सांसद बनेका उनी 2 वर्षमा 2 पटक गृहमन्त्री बनेका हुन्। पहिलो पटक गृहमन्त्री हुँदा 32 दिन पदमा बस्न पाएका। त्यतिखेर उनले लिएको नागरिकताका नै अवैध ठहर भएको थियो। सर्वोच्च अदालतको आदेशमा उनले सांसद र मन्त्री पद मात्र गुमाएनन्, उनकै एक निर्वाचन समेत गुमाउनु पर्ने अवस्था रहेको हो। यसैबीच आफू गृहमन्त्रीबाट हट्नु परेपछि उनले पार्टीका अरू नेता तथा मन्त्रीहरूलाई समेत सरकारबाट फिर्ता बोलाएर दोहोरिएका हुन् र चुनाव जितेपछि उनले गृहमन्त्रीकै लागि कसरत गरेका छन्। दर्शकबिन, यसैबीच यता रवि लामिछाने पक्राउपछि सीके राउतले प्रतिक्रिया दिँदै यो पक्राउलाई म प्रतिशोध र निषेधको राजनीति अलावा केही भन्न नसक्ने बताएका छन्। जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउतले राजसभाका सभापति रवि लामिछानेले पक्राउलाई आफूले प्रतिशोध र निषेधको राजनीतिको अलावा केही नभने भनेका छन्। लामिछाने पक्राउ परे लगत्तै फेसबुकमा आफ्नो धारणा प्रतिक्रिया दिने क्रममा यस्तो उनले बताएका हुन्। उनले लामिछाने पक्राउ पर्नुलाई सुनौलो भविष्य बोकेको कोपिलालाई निबेटिएको भनेका छन्। उनले लामिछानेको पक्राउलाई राज्यद्वारा गरेको फ्रेमिङ भनेका छन्। उनले यस्तो टिप्पणी गरेका थिए। 21 सिट भएको नयाँ राष्ट्रिय स्वतन्त्र पार्टी सभापति रविजीको 3 मई 3 अहिलेको पक्राउलाई म प्रतिशोध र निषेध राजनीतिको अलावा केही भन्न सक्दिनँ। यो सुनौलो भविष्य बोकेको कोपिलालाई निमुठिएको हो। भावी पुस्ताको स्वर्णिम भविष्यलाई भ्रूणमा नै हत्या गर्न खोजिएको हो। यो पक्राउ राज्यद्वारा फ्रेमिङ गरिएको हो, उनले बताएका छन्। दर्शकबिन, यसबारे के भन्नुहुन्छ?